안녕하세요 친구들이, 잘 지내십니까? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। Welcome to back my YouTube channel. आजको मिनिङतर्फको च्याप्टरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी च्याप्टर 2 को मिनिङहरू अध्ययन गर्दाखेरि एकदमै मजाले अध्ययन गर्नेछौँ, ताकि तपाईहरू यस मिनिङहरू कण्ठ गरेर कोरियन भाषा तयारी गर्नको निम्ति एकदमै सहयोग पुग्नेछ। सो त्यसको निम्ति तपाईहरू सबैजना यस भिडियोलाई हेरेर सिक्नुहोला भन्दै आजको टपिकतर्फ म जानेछु। सो तपाईहरु सबैजना पढ्नुहोला। ल साथीहरू, देख्न सक्नुहुन्छ यहाँ हाम्रो टपिक लेखिएको छ यी गुवा हाङ्गुल इखिगी यी भनेको कोरियाली वर्णमालाहरूको सिकाइ 2। यसभित्र रहेर हामीले गम्भीर तरिकाले 100वटा भन्दा बेसी मिनिङहरू अध्ययन गर्नेछौँ। सो तपाईहरु सबैजना एकदम क्लियरफाई भएर चाहिँ यो कुरा ध्यान दिएर सुन्नुहोला र सिक्नुहोला। नजानेको कुरा कपीमा राइट डाउन गरेर टिपोट गरी पढ्नुहोला। ओके, अब सुरु गरौँ। छाउम व्यञ्जन वर्ण, साझा सिंह, नोरे गीत, सेउ झिँगे माछा, मोरे बालुवा, खोगी मासु, थासु बहुमत अधिकांश, नामु रुख, सायो किन्छ किन्छु किन्नुहुन्छ। सादा भन्ने भवबाट सायो भएको, आयो आयो इन्फर्मल जोडिएको, यो कुरा बुझ्नुहोला। थोरो बाटो सडक, छायो भनेको सुत्छ सुत्छु, छादा भन्ने भवबाट छायो भएको, यसमा पनि आयो आयो इन्फर्मल जोडिएको, यो कुरा बुझ्नुहोला। अनि फसु बस, खोरी अंकुशे हुक, फाजी पाइन्ट, थोरी कर्तव्य विधि मापन, फोदो सडक पेटी समाचार कभरेज, डुप्लिकेट फको फोदो सडक पेटी समाचार कभरेज भन्ने हुन्छ। मरी टाउको। अब फोदो हेर्नु त यहाँनिर ओरिजिनल फको फोदो चाहिँ के हुन्छ त अङ्गुर भन्ने हुन्छ, याद गर्नु होला, यस्तो फरकहरू छुटाउनु होला। हरी कम्मर, खिजा भनेको पत्रकार, फिनु भनेको साबुन लुगा धुने साबुन, खिछा भनेको रेल ट्रेन। अब हेर्नुहोस् त यहाँ खिजा आउँदाखेरि पत्रकार हुन्छ, खिछा आउँदाखेरि रेल अथवा ट्रेन भन्ने हुन्छ, यो कुरा बुझ्नु होला। त्यस्तै गरी फुनु भनेको राष्ट्रिय निकुञ्जको नाम, कुनै पनि एउटा राष्ट्रिय निकुञ्जको नामलाई के भन्छ फुनु भन्छ, याद गर्नु होला। अनि खो भनेको उचाइ अनुसन्धान प्लास्टर भन्ने हुन्छ, याद गर्नु होला। अनि खासु भनेको यहाँ लेखिएको छ, खासु भनेको चाहिँ के त गायक गायिका भन्ने अर्थ दिन्छ। र फेरि खो भनेको नाक, कस्तो नाक भनेको मान्छेको नाक, ओरिजिनल खको खो नाक हैन। अनि डुप्लिकेट खको खो चाहिँ के हुन्छ त उचाइ अनुसन्धान र प्लास्टर भन्ने हुन्छ। यो कुरा तपाईहरुले बुझ्नु होला। यहाँनिर अलिकति केयरमेर भएको छ, यो चाहिँ पहिला बच्चाले यहाँ कोरेको कारणले गर्दाखेरि म अलिकति स्क्याच छ, त्यसको निम्ति सरी भन्न चाहन्छु। सो कुरा मैले तपाईहरुलाई मिनिङहरू चाहिँ उच्चारण गरेर सुनाइरहेको छु, तपाईहरु त्यहाँ टिपोट गर्न सक्नुहुनेछ। अब नेक्स्ट पेज। आगी भनेको बच्चा, थायो भनेको चढ्छ चढ्छु, थादा भन्ने भवबाट चाहिँ थायो भएको दा हट्छ र यसमा आयो आयो जोडियो इन्फर्मल ल्याङ्ग्वेज, यो कुरा बुझ्नु होला। त्यसै गरी आएर नेमो भनेको वर्गाकार चारकुने है त। अनि थायो हेर्नुहोस् त, डुप्लिकेट थको थाहा चाहिँ के हुन्छ भन्दाखेरिमा बिना बजाउने बेलामा लामो गरी बजाइने भाषाजन्य स्वर, यो कुरा याद गर्नु होला। अनि थारी भनेको के हो त खुट्टा है त। अनि पुल भन्ने अर्थ पनि दिन्छ है त। छिमा भनेको चाहिँ जामा स्कर्ट, छोरी मान्छेले लगाउने, याद गर्नु होला। अनि मोजा भनेको के त टोपी, यता माथिल्लोपट्टि के छ सोरी भनेको चाहिँ के त आवाज, अनि मोजा भनेको के त टोपी, याद गर्नु होला। अनि फेरि छिमा भनेको डुप्लिकेट छको छिमा चाहिँ के हुन्छ त भन्दाखेरिमा इथोपियाको एक सहरको नाम हैन, डुप्लिकेट छको छिमा भनेको चाहिँ के त इथोपियाको एक सहरको नाम भने ओरिजिनल छको छिमा भनेको चाहिँ के त जामा भन्ने हुन्छ, यो कुरा बुझ्नु होला। आबजी भनेको के त बाबा है त, आबजी भनेको चाहिँ के त बाबा हैन। अनि स्की अथवा सुखी भनेको के त स्की चिप्लेटी खेल है त, यो कुरा बुझ्नु होला। अब नेक्स्ट पेज। सुखी व्यक्तिको नाम है त, आफ अगाडि, थाजो अस्ट्रिच जसलाई चरा हो हैन यो। अनि आग दुष्ट खराब क्रोधलाई आग भन्छ, याद गर्नु होला। खामेरा क्यामेरा, ओन सबै सम्पूर्ण, खफी कफी, याम तरुल, थियानो पियानो, अङ बच्चा रोएको आवाजलाई के भन्छ? अङ भन्छ, याद गर्नुहोला। छिजु चिज, यफ कागज वा सिसाको पाताको गिन्ती एकाइ, पुरानो सिक्का है त, यफ भनेको याद गर्नुहोला। गिथा अथवा खिथा भनेको गिटार, विविध भन्ने अर्थ दिन्छ है त। गिटार भन्ने अर्थ पनि दिन्छ र विविध भनेको अन्य हैन, त्यो कुरा पनि अर्थ दिन्छ खिथाले, याद गर्नुहोला। इक हवाई जहाजको पहेटालाई के भन्छ? इक, याद गर्नुहोला। फोखु फोर्क काँटा है त। त्यसै गरी उन भनेको भाग्य, याद गर्नुहोला। खोछु भनेको खुर्सानी। यङ भनेको अजिङ्गर है त, ड्रेगन है त, यङ भनेको याद गर्नुहोला। अनि खुखी भनेको कुकी, कुकिज खानेकुरा, याद गर्नुहोला है त। अनि ओक भनेको के हो त? जेल है त, कारागार। ओक भनेको जेल, कारागार, याद गर्नुहोला। अनि खायो भनेको जान्छ, जान्छु, खादा भन्ने भावबाट खायो भएको है त। दा हट्छ र खामा चाहिँ आयो जोडियो, खायो भनेको जान्छ, जान्छु, याद गर्नुहोला। अनि उम भनेको के हो थाहा छ? उम भनेको तुसा है त, कोपिला, याद गर्नुहोला। अनि कायो भनेको के त? बोक्रा खोसाल्छ हैन, फोक्छ भनेको उकाउनु हैन, कायो भनेको चाहिँ के त? उकाउनु क्या बोक्रा, याद गर्नुहोला। अनि युन भनेको के हो त भन्दा चमक है त, युन भनेको चमक हैन, यो कुरा याद गर्नुहोला। त्यसै गरी आएर छायो भनेको के त? चिसो छ, भरिएको छ है त। छादा भनेको चिसो हुनु, त्यसबाट छायो भएको। अब ओरिजिनल छको छायो चाहिँ चिसो हुनु, डुप्लिकेट छको छायो चाहिँ फेरि सुच्छ, सुच्छन भन्ने हुन्छ, यो कुरा बुझ्नु होला। अनि त्यस्तै गरी आएर अर्को यहाँ हेर्नु त के लेखिएको छ? उप भनेको के त? सहर, टाउन है त। उप भनेको हामीले थोसी भनेको त पढेका छौँ, अब यो उप भनेको पनि के त? सहर, टाउन भन्ने हुन्छ, याद गर्नु होला। अनि चायो भनेको चाहिँ के त? नुनिलो छ है त। चादा भनेको नुनिलो, नुनिलो हुनु, अब चायो भनेको चाहिँ नुनिलो छ, आयो आयो जोडेपछि छ, छौँ, छन् भन्ने इन्फर्मल ल्याङ्ग्वेज हामीले पढेका छौँ, त्यसरी आउँछ। अनि अर्को हेर्नु त सान भनेको के त? पहाड है त, सान भनेको पहाड। अनि त्यसै गरी आएर खयो भनेको चाहिँ ठुलो छ है त। खुदा भनेको के त? ठुलो हुनु, खुदा भनेको ठुलो हुनु, दा हट्छ र यो खुमा चाहिँ के त? अयो आयो भने इन्फर्मल ल्याङ्ग्वेज जोड्दाखेरि चाहिँ के त? खु अयो नभएर यसलाई चाहिँ खयो भन्ने हुन्छ हैन। सो खयो भनेको ठुलो छ है त। अनि त्यस्तै गरी आएर हेर्नुहोस् त्यहाँनिर कयो भनेको चाहिँ स्विच अफ गर्छ है त, कुदा है त, कुदा भन्ने भावबाट यस्तो भएको है त। यो ड हट्छ र कुमा चाहिँ अय जोडियो, कु अयो नभएर कु प्लस अय चाहिँ कयो भन्ने हुन्छ। कयो भनेको स्विच अफ गर्छ है त, गर्छु भन्ने अर्थ दिन्छ यदि आफू भए। अनि यो छिप भनेको के त? घर है त। अनि सायो भनेको चाहिँ के त? किन्छ है त, सादा भन्ने भावबाट भएको होइन, सादाको ड हट्छ र सामा चाहिँ के त? आयो आयो जोडियो, सायो भनेको किन्छ किन्छु, अघि पनि मैले भनिसकेँ। अनि मिन भनेको कोरियनहरूको थरमध्ये एक है त, मिन भनेको कोरियनहरूको थरमध्ये एक, याद गर्नु होला। त्यसै गरी आएर सायो भनेको सस्तो छ है त, सिङ्गल सको सायो किन्छ किन्छु, डबल सको सायो सस्तो छ भन्ने अर्थ दिन्छ, याद गर्नु होला है त। अनि फार्म भनेको चाहिँ के त? कटुस भन्ने अर्थ दिन्छ। अनि रात्रि समय भन्ने पनि हुन्छ, यो कुरा याद गर्नु होला। अनि त्यस्तै गरी आएर फुरी भनेको के त भन्दाखेरिमा चराको ठुट है त, चुच्चो है त। फुरी भनेको चराको ठुट क्या, ठुट्नो अथवा चुच्चो, याद गर्नु होला। अनि नम भनेको ज्यादै है त, नमुबाट आएको है त, यो नमु है त, नमु, नमुबाट नम भएको है त। यहाँ हेर्नु त, नम भनेको यहाँ लेखिएको छ नि त, नमुको संक्षिप्त रूप नमु ज्यादै, याद गर्नु होला। अनि पुरी भनेको जरा है त, फुरी भनेको चराको ठुट्नो अथवा चुच्चो, अनि पुरी भनेको चाहिँ जरा है त, रुखको जराहरू, याद गर्नु होला। ख्यङ भनेको के त भन्दा तिर भन्ने अर्थ दिन्छ है त, ख्यङ भनेको है त। अब ओहु ओसी ख्यङ भनेको के हो भन्दाखेरिमा दिउँसो 5 बजेतिर भन्नु खोजेको। अनि आफायो भनेको चाहिँ के त? दुख्छ, दुख्यो है त। आफायो भनेको दुख्छ, दुख्यो, आफुदा भन्ने भावबाट आएको, याद गर्नु होला। अनि खोम भनेको चाहिँ भालु है त। फापायो भनेको व्यस्त छ, व्यस्त छु है त, फापुदा भन्ने भावबाट आएको, याद गर्नु होला। अनि मूल भनेको पानी थाहा छ। अनि अके भनेको काँध हैन। अनि यतापट्टि माथि के छ? काछी भनेको चाहिँ के त? धोबी चरा है त, कोरियाको राष्ट्रिय चरालाई काछी पनि भन्छ, याद गर्नु होला। अनि सोन भनेको के त? हात हैन। अनि खुइतुरामी भनेको चाहिँ के त? फटेङ्ग्रालाई के भन्छ? खुइतुरामी भन्छ है त। अनि फोम भनेको वसन्त ऋतु है त। अनि आजसी भनेको अङ्कल है त। अनि खोङ भनेको सुन्ने, भकुन्डो भन्ने अर्थ दिन्छ है त। त्यस्तै गरी आएर चिगे भनेको बाक्लो खालको झोल, सुप है त। अनि छुप भनेको के त? फलफुल तथा सागपातको जुसलाई चाहिँ के भन्छ भन्दाखेरिमा छुप भन्छ, याद गर्नु होला है त। अनि थोकी भनेको चाहिँ के त खरायो है त, थोकी भनेको खरायो है त। अनि मोक भनेको घाँटी है त, मोक भनेको घाँटी। अनि सुधा भनेको प्रयोग गर्नु, लेख्नु पनि हुन्छ, तितो हुनु, तिनवटा अर्थ सुधाले दिन्छ, याद गर्नु होला। अनि यदल भनेको आत, यदल भनेको आत। अनि फाच्छिम भनेको अन्तिम व्यञ्जन वर्णलाई फाच्छिम भन्छ है त। अनि थाक भनेको चाहिँ के त कुखुरा है त, कुखुरा हैन, थाक भनेको कुखुरा, यसरी जान्छ। अब नेक्स्ट पेज। आन भित्र, मोक भनेको अंश भाग, याद गर्नु होला है त। आम भनेको क्यान्सर है त, स्त्रीलिङ्गी है त। अनि साम्ता भनेको उसिन्नु है त, उमाल्नु। आङ भनेको बच्चा रोएको आवाज है त। आन्ता भनेको बस्नु। आल भनेको चाहिँ अन्डा है त, याद गर्नुहोस्। नल्दा भनेको फराकिलो हुनु। आप भनेको चाप है त, दबाब है त, आप प्रयोग पनि भन्छ। अनि यो आल भनेको चाहिँ अन्डा छ, हामीले अन्डालाई चाहिँ के भन्छ, खेरान पनि भन्छ र अर्को थालग्याल पनि भन्छ हैन, त्यो कुरा पनि याद गर्नु होला। अनि माक्ता भनेको चाहिँ पानी, मौसम, हावा सफा हुनुलाई चाहिँ के त माक्ता भन्छ है त। अनि क्षमता भनेको के थाहा छ? जवान हुनु है त, जवानी हुनु, यो कुरा बुझ्नुहोस्। अर्को पेजमा जाउँ। थाल भनेको चन्द्रमा, महिना भन्ने अर्थ पनि दिन्छ। फाप भनेको भात, याद गर्नु होला। थाप भनेको उत्तर। मगयो भनेको खान्छ खान्छु है त। मक्ता भन्ने भवबाट भएको है त, मक्ता भन्ने भवबाट चाहिँ भएको द अर्थ र यो मक्तामा मगयो अयो आयो जोडिएको याद गर्नु होला। अनि मोक भनेको घाँटी है त। उमाक भनेको सङ्गीत है त, गीत है त। मम भनेको शरीर है त। हाङ्गुक अ भनेको कोरियन भाषा। फाङ भनेको कोठा है त। अनि हाराबजी भनेको हजुरबा है त, हाराबजी भनेको हजुरबा। त्यसै गरी आएर फाल भनेको खुट्टा है त, फाल भनेको खुट्टा। ए भनेको मा है त, व्याकरण याद गर्नु होला। सान भनेको पहाड, अघि पनि दोहोरिएको थियो। ईगा भनेको पार्टिकल ले है त, यो पनि व्याकरण याद गर्नु होला। इल भनेको एक, अनि गते, काम र दिन भन्ने अर्थ दिन्छ है त, धेरैवटा अर्थ दिन्छ। अनि इरुम भनेको नाम है त, इरुम भनेको नाम। त्यसै गरी नुन भने सरी इप भनेको मुख है त, इप भनेको मुख। अनि खरायो भनेको हिँड्छ हिँड्छु है त, खत्ता भन्ने भवबाट भएको है त, खत्ता भन्ने भवबाट ड अर्थ र यसमा चाहिँ अयो आयो जोड्दाखेरि चाहिँ के त यो द चाहिँ लमा चेन्ज हुन्छ नि त हैन, खरायो भएको है त, याद गर्नु होला। इरेगुलर भव याद गर्नु है त। फुल्की चाहिँ थुङ्छ भन्छ जसलाई है त। नुन भनेको आँखा है त, हिउँ है त। अनि यो आन्जायो भनेको चाहिँ बस्छ बस्छु है त, आन्ता भन्ने भवबाट भएको याद गर्नु होला है त। आन्ता भन्ने भवबाट भएको यो ड हट्छ र आन्जायो भएको अयो आयो जोडिएको है त, बस्छ बस्छु याद गर्नु होला। त्यसै गरेर फेन्जी भनेको चिठी है त, फेन्जी भनेको चिठी। अनि इल गयो भनेको पढ्छ है त, इक्ता भन्ने भवबाट भएको है त, इक्ता भन्ने भवबाट भएको हैन, द हट्छ र इल गयो भएको याद गर्नु होला है त। इल गयो भनेको पढ्छ पढ्छु है त। त्यसै गरी आएर माउम भनेको मन है त, माउम भनेको मन है त। अनि मुन भनेको चाहिँ ढोका है त, मुन भनेको ढोका। त्यसै गरी आएर मम्मुगे भनेको शरीरको तोल है त, मम्मुगे भनेको याद गर्नु होला है त। आफै भनेको अगाडि है त, आफै भनेको अगाडि। त्यसै गरी आएर याङ भनेको भेडा है त। अनि मात्रा भन्ने अर्थ पनि दिन्छ है त। औषधिको कुराहरूमा चाहिँ याङ भनेको मात्रा, अनि जनावरको कुराहरूमा भेदा, याङ भनेको याद गर्नु होला है त। अनि थादायो भनेको चाहिँ के त बन्द गर्छ है त, थादायो भनेको बन्द गर्छ याद गर्नु होला है त, अथवा गर्छु आफू भए। अनि त्यसै गरी आएर खाङ्गाजी भनेको चाहिँ के त कुकुरको छाउरोलाई के भन्छ अथवा बच्चालाई के भन्छ, खाङ्गाजी भन्छ है त। अनि त्यसपछि अर्को के छ भन्दाखेरिमा सिफयो भनेको चाहिँ चाहन्छु चाहन्छ भन्ने अर्थ दिन्छ है त। सिफयो भनेको चाहन्छु चाहन्छ है त, यो कुरा बुझ्नु होला है त। अनि त्यसै गरी आएर यता हेर्नुहोस् त, के छ, ताल भनेको छोरी है त, ताल भनेको छोरी। इसय भनेको छ, इफ भनेको पात, काकायो भनेको घटाउँछ घटाउँछ घटाउँछु, सुअब भनेको कक्षा, इल्गयो भनेको पढ्छ पढ्छु अघि पनि दोहोरेको थियो, खुक भनेको सुप झोल, आन्जायो भनेको बस्छ बस्छु अघि पनि दोहोरेको थियो, फाक भनेको बाहिर, आयो अयो भनेको छ छ छ छु छन्, व्याकरण हो यो याद गर्नुहोला, फुवक भनेको भान्सा, छाङमुन भनेको झ्याल, अनि ओत भनेको कपडा, उसेयो सेयो भनेको नुहोस्, व्याकरण हो यो याद गर्नुहोस्, नाद भनेको दिन, दिनको समय, साजिनुल चिक्ता भनेको फोटो खिच्नु, कोक भनेको फुल है त, कोट भनेको फुल, आत अत भनेको यो भूतकाल हो, थियो थिएँ थियौँ भूतकालको व्याकरण, अनि छेक भनेको पुस्तक हो, सुधा भनेको लेख्नु प्रयोग गर्नु तितो हुनु भन्ने अर्थ दिन्छ, अनि आहोप भनेको 9 है त। अनि यो माथि छ नि फुट भनेको चाहिँ के त ब्रस है त, ब्रस बुरुस के। अनि यो मासिदा भनेको पिउनु। त्यस्तै गरी आएर खुरुम भनेको बादल, गोसिप्ता अथवा खोसिप्ता भनेको चाहनु। व्याकरण हो, जति पनि व्याकरणहरू दोहोरिरहेको छ अथवा यहाँ व्याकरणहरू आएको छ, सबै व्याकरणहरू तपाईँलाई मैले चाहिँ बेसिक बुकमा पढाइसकेको छु। सबै यस युट्युब च्यानलभित्र भिडियो रहेका छन्, त्यहाँबाट तपाईँले सिक्न सक्नुहुनेछ यदि तपाईँले जान्नुभएको छैन भने। अनि आछिम भनेको के त बिहान है त, आछिम भनेको बिहान। फ्यल भनेको के हो त तारा है त, फ्यल भनेको अनुसार भन्ने अर्थमा दिन्छ। अब यहाँ तारा लेखिएको छ, सो तारा। माल भनेको के त भाषा है त, माल भनेको भाषा अनि घोडा भन्ने अर्थमा दिन्छ है त। फ्याङ्गोन भनेको चाहिँ के त हस्पिटल है त, फ्याङ्गोन भनेको हस्पिटल। अनि साम भनेको चाहिँ के त 3 है त, साम भनेको 3। अनि त्यसै गरी आएर यो खादा भन्ने भव चाहिँ के त जानु भन्ने अर्थ दिन्छ है त, खादा भन्ने भव चाहिँ जानु भन्ने अर्थ दिन्छ है त। अनि त्यस्तै गरी आएर इय इल्गी भनेको जोडेर पढ्ने अथवा बुझेर पढ्ने, इय इल्गी भनेको जोडेर पढ्ने अथवा बुझ।
Okay, thank you so much for watching this video. तपाईँहरूलाई यस भिडियो पक्कै पनि मन परेको छ भनेर आशा गर्दछु। तपाईँहरू यस भिडियोबाट कोरियन भाषाको मिनिङहरू अध्ययन गर्न पढ्नको निम्ति अति नै टेवा पुगेको छ, सहयोग पुगेको छ भनेर आशा पनि गर्दछु। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहुन्छ भनेर आशा गर्दछु भन्दै आजको टपिकबाट म तपाईँहरूको मित्र छुट्न चाहन्छु। अर्को टपिकमा हाम्रो भेट पक्कै पनि हुनेछ। सो तपाईँहरूको समय सुखद रहोस्, एकदमै स्वस्थ रहनु, व्यस्त रहनु र मस्त रहनु। Thank you all of you.